आज ठुलो इमेज बढाएको छ यो देशको। त्यस्तो बालेन यो देशले पायो। मैले बालेनलाई हाम्रो सिङ्गापुरको ली कुआन यूसँग दाज्छु। बालेन अति पपुलर छ। उसले एक कूटनीतिक चिठीले पनि स्विजरल्यान्ड भन्नु, सिङ्गापुर भन्नुहोस्, दुबईको राजाले सहयोग गर्छ। राजा चाहिन्छ हेर्नुहोस्, त्यो राजा जस्तो पनि अरू हुन्छ हेर्नुहोस् त्यहाँ। हेर्नुहोस् हाम्रो त्यो दोस्रो राष्ट्रपति हेर्नुहोस् त, ती नेपालको राष्ट्रपति हो कि दलको राष्ट्रपति, त्यो बदनामै गऱ्यो नि त्यसले त, बदनामै गऱ्यो नि। अहिले राजा पुनर्स्थापन गर्नु नि सबभन्दा पहिला जनताले खुसी मनाएर दीपावली गर्छन्। कस्तो शान छ नि तपाईँको। अर्को हेर्नुहोस्, केही पऱ्यो भने उसले देश छोड्दैन। हार्डकोर कम्युनिस्ट बाहेक अरूले सडकमा उत्रेर स्वागत गर्छन्। म पनि गएर मेरो घरमा दीपावली बाल्छु म। कन्स्टिट्युसन राजा ल्याउनै पर्छ। मनमोहन सिंह, डाक्टर मनमोहन सिंह बोल्दैन थिए, काम गर्थे, बोल्दैन थिए, भिजन थियो उनको।
हो।
बालेनमा म त्यही देखिरहेको छु। त्यो जारी गरिदिएर ल तुरन्त छोडिदियो, किन थुनेको भन्दै भए पो त्यो परिस्थिति हुन्थ्यो। अहिलेको जमानामा तपाईँको त्यो घर जलेर पार्टीको बास हुन्थ्यो, अरू भइदिए पार्टीमा पुग्थे। कति लग्जरियस लाइफ बिताएको छ हेर्नुहोस् त।
हो।
त्यो लगानी गरिरहेको त्यहाँ फल हो नि त्यो, आफ्नो नाममा छैन होला तिनीहरू। त्यस्तो खोतल्नु पऱ्यो नि। न्यायाधीश हुँदैमा तपाईँको सबै जानिँदैन नि। न्यायाधीश हुँदैमा घमण्डी गर्व र फुर्ती गराउनु नि। यसो मलाई तपाईँ नसोध्नुहोस् न यो कुरा।
कार्यक्रममा हार्दिक स्वागत छ केसीज्यू।
हस्, नमस्ते, धन्यवाद।
अहिले बालेन सरकारको चर्चा भइरहेको छ। त्यसो त बालेन सरकारको मन्त्री परिषदको बैठकबाट 62-63 यताको चाहिँ उच्च पदस्थ कर्मचारी, राजनीतिज्ञ सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्ने कुरा आएको छ र समिति गठन भएको छ र अब यसलाई अगाडि बढाउने, अनुसन्धान अगाडि बढाउने भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो समितिले काम गर्न सक्छ कि सक्दैन?
मैले बडो सकारात्मक हेरेको छु। र अब तपाईँको प्रश्नमा सबभन्दा पहिला के गरौँ भने तपाईँ हामी एक अर्कोलाई हामीले बधाई दिनुपर्छ आज।
हजुर।
योभन्दा अगाडिका नेताहरू गए गुज्रेका थिए, देशै बदनाम गरेका थिए।
हो।
जसो तपाईँले देख्नुभयो नि, आज बालेन शाह संसारको 100वटा प्रभावशाली शासकभित्र पर्यो।
हो, प्रभावशाली हो।
त्यसमा अमेरिकी राष्ट्रपतिदेखि लिएर त्यस्तो कुममा कुम मिलाउने भयो। योभन्दा अगाडि कहिल्यै कुनै नेपाली नेता परेका थिएनन्। खास गरी तपाईँको जस्तो तपाईँको यहाँको जम्मै त्यो इन्फर्मेसन लिएर बालेनलाई त्यो 100भित्र पार्यो नि, त्यस्तै अहिलेका जुन 7 बुँदेबाट यी प्रधानमन्त्री भएका थिए नि, जति पनि गणतन्त्र आइसकेपछि यिनीहरू कति पतित थिए भनेको त्यो सबै तिनीहरूलाई थाहा छ।
हो।
खालि त्यो टाइममा ननिकाले मात्रै हो। अब अर्को के भने तपाईँ र मलाई आज नेपाली भनेर कुनै विदेशसँग परिचय दिनु पनि मेरो शिर ठाडो हुन्छ।
हो।
किनभने बालेन शाह सरकार भएको जसले टप 100मा पऱ्यो, त्यस्तोको देशको म एउटा नागरिक भन्ने भयो। योभन्दा अगाडि यो भाद्र 23 अगाडिसम्म मलाई बडो हिन्नता बोध हुन्थ्यो क्या।
हो।
म यस्तो भ्रष्ट शासकहरू भएको देशको नागरिक भन्ने लाग्थ्यो। आज मेरो शिर ठाडो छ। त्यसै कारण तपाईँसँग कुरा गर्दा मलाई आज बडो खुसी लागेको छ।
आज गर्वको साथमा नेपाली भन्नलाई हामीलाई अलिक खुसी अनुभूति भइरहेको छ।
आज ठुलो हर्ष छ, आज ठुलो इमेज बढाएको छ यो देशको। त्यस्तो बालेन यो देशले पायो। र मैले बालेनलाई हाम्रो सिङ्गापुरको ली कुआन यूसँग दाज्छु। ऊ बेलामा ऊ यस्तै जवान थियो। उसले लगातार तपाईँको ती 3 दशकसम्म काम गरेर सिङ्गापुरलाई कहाँबाट कहाँ बनाइदियो। त्यस कारण अब आश गर्नु के भन्नु, बालेनबाट त्यस्तो होला भन्ने आश गर्छु म। अब तपाईँले भनेको कुरा हेर्नुहोस्,
बालेन शाहलाई सिङ्गापुरको ली कुआन यूसँग दान्न सकिन्छ।
बालेन त्यो पनि दाज्छु म, डाक्टर मनमोहन सिंहसँग दाज्छु। नबोल्ने मनमोहन सिंह, डाक्टर मनमोहन सिंह बोल्दैन थिए, काम गर्थे, बोल्दैन थिए, भिजन थियो उनको।
हो।
बालेनमा म त्यही देखिरहेको छु, भिजन छ, कम बोल्छन्। अनि अर्को के भन्छ तपाईँको सिङ्गापुर जसरी बनायो नि त्यो ली कुआन यूले, त्यस्तै यिनले बनाउलान् भन्ने म आश गर्छु।
लिकानुले।
अब तपाईँले भनेको पहिलो क्वेसन यो भयो।
हो।
अब दोस्रो,
दोस्रोमा जाउँ, पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन भएको छ।
हो त्यो अति आवश्यक थियो, सामयिक छ। तर फेरि त्यो 5जनामा मेरो व्यक्तिगत कुनै आपत्ति होइन। त्यो गठनमा चाहिँ नि सरकारले अलिकति अलिक विचार गरिदिए भए हुन्थ्यो भन्ने मात्रै मेसेज तपाईँको मिडियाबाट दिन चाहेको मैले। यता हेर्नुहोस्, अहिले के भन्छ तपाईँको अनुसन्धानात्मक काम हो यो। किनभने तपाईँको हेर्नुहोस्, आज कति भयो तपाईँको भ्रष्टाचार 47देखि 47 भ्रष्टाचारले व्यापक छायो, मान्छेको रौँ रौँमा भ्रष्टाचार भएको छ अहिले। अनि उनीहरूले नै 47 यता धेरै मान्छे बदमास भए, घुस खाए, काम गरेन, यिनीहरूको छानबिन गर्नु पनि सबै नेताले भनिराखेको हो। अब 62-63मा यिनीहरूले ल्याए, त्यसमा मेरो आपत्ति होइन। 62-63 फेरि अर्को पछि गर्ला नि, त्यो पनि हामी यसलाई केही नभनौँ हामी। तर किनभने तपाईँको नि हेर्नुहोस्, त्यहाँ अहिले तपाईँको अनुसन्धानात्मक हो कि अनुसन्धान गर्ने, मुद्दा हेर्ने मुद्दा छिन्ने होइन। तिनवटा स्टेज हुन्छ।
हजुर।
पहिला अनुसन्धान गर्ने, कसले कति खाएछ, कहाँबाट कोबाट कति खाएछ, कहाँ लुकाएछ भनेर अहिले पत्ता लगाउने हो। पत्ता लगाइसकेपछि अनि त्यहाँबाट यसलाई मुद्दा चल्ने हो। मुद्दा लगाइसकेपछि अनि त्यहाँबाट अदालतले फैसला गर्ने हो। अहिलेको गठनमा तपाईँको 3जना न्यायाधीश देखेँ मैले, 3जना, 5जनामा 3जना देखेँ।
हो।
मैले तपाईँलाई भन्न सकेँ भने यो काम तपाईँको अमेरिकाको FBI, federal bureau of इन्भेस्टिगेसनले गर्ने काम हो, इन्डियाको सिबिआईले गर्ने काम हो, हाम्रो यहाँको सिबिआई अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम हो। हाम्रो त्यहाँ के भने यिनीहरू त बेकारका भएर मात्रै आज चाहिँ यो गर्नु परेको हो नि। यी अख्तियारले सुरुदेखि नै काम गर्दै आएको त यो कमिसन त आवश्यकै पर्दैन थियो, यी सबै अहिले जेलमा हुन्थे। अहिले फेरि अर्को कुरो याद गर्नुहोस्, यिनीहरू जति खाइरहेका छन् नि यिनीहरूले आफ्नो नाममा राखेका छैन। कोहीले मात्रै देखाए तपाईँको के भन्छन् भने त अर्कोले फेरि एआईबाट भनेर प्याच्च भन्दै त्यो त साँची नै बन्नुपर्छ।
हो।
त्यो व्यक्ति जसको घरबाट एआई भन्छ नि त्यसलाई मुद्दा चल्यो भने त उसले त अरू होइन यही एआईबाट भन्ने मान्छेलाई नै साक्षी राख्दै हुन्छ, राख्नु नै पर्छ, बुझ्नु नै पर्छ, यी साक्षी हुन्, कसरी किन आधारमा भने भयो। अब तपाईँले गरेको हुनुहोस्, अहिले अनुसन्धानको अवस्था छ, मुद्दा छिर्ने अवस्था होइन। यो के भन्दा तपाईँको यो काम अहिले अमेरिकामा भइदिए भए 3जना न्यायाधीशको अध्यक्षतामा कमिटी बन्दै बन्दैन थियो, बेलायत पनि बन्दैन थियो, इन्डियामा पनि बन्दैन थियो।
हो।
त्यहाँ त के भन्छ तपाईँको अमेरिकामा FBI, इन्डियामा सिबिआई, हाम्रो यहाँ तपाईँको प्रहरीले गर्ने अनुसन्धानात्मक काम हो यो अहिले। त्यस कारण त्यो जुन गठन गरियो नि, त्यो गठनमा के भन्छ तपाईँको त्यो नगरिदिए भए हुन्थ्यो भन्ने चाहिँ नि मेरो भाग हुन्छ। किन भन्दा हेर्नुहोस्, अब यहाँ के गर्नु पर्ला तपाईँको सबभन्दा पहिला अर्को कुरो के बताउनु तपाईँको भने पैसा खाएर यिनीहरूको कसैको नाम पनि छैन। तपाईँ हामी यही हेर्नुहोस् न, दार्चुलामा 2 वर्ष अगाडि भुइँचालो गयो, अनि तपाईँको 21 सालको असोजमा कत्रो बाढी आयो।
हो।
ती बाढी पीडितहरू अहिले पनि तपाईँको यही वरिपरि, यो बागमती नखुको वरिपरि अहिले पनि त्यो टहरामै छन्, तपाईँले जानु पनि देख्नुहुन्छ। तर अस्ति तपाईँको भाद्र 23-24 को आन्दोलनले यिनीहरूको सबै घर जल्यो, कोही तपाईँको सफर गरेको छैन नि, कत्रो भव्य महलमा बसेका छैन, त्योभन्दा राम्रो महलमा बसेका छन्, त्यसले छोएकै छैन, यिनीहरूलाई छोएकै छैन। त्यो सबै के भने तपाईँको हेर्नुहोस्, अहिले तपाईँको यस्तो जमाना देशमा बिग्रिएको छ, सामाजिक कसरी बिग्रिएको छ, बाबाआमाले छोरछोरीलाई दुःख गरेर पढाउँछन्, तर त्यो छोरछोरी लगेर वृद्धाश्रममा राखिदिन्छ अथवा छोडिदिन्छ, हेर्दैन।
हो।
आफूले जन्माएको बाबाले त्यसो गर्छ। अहिले यत्रो भव्य महलमा यिनीहरूलाई कसले राख्छ भन्नुहोस् त? त्यो लगानी हो नि त्यो।
हो।
अब आफ्नो नाममा छैन यिनीहरूको, यहाँ छैन तपाईँको स्विस ब्याङ्कमा होला, सिङ्गापुरमा होला, दुबईमा होला, यस्तो ठाउँमा होला यिनीहरूको, इन्डियामा होला है। अब यो अनुसन्धान गर्ने निकाय भन्दा अगाडि पहिला यो बालेन सरकारले के गर्नु पर्थ्यो, बालेन अति पपुलर छ, उसले एक कूटनीतिक चिठीले पनि स्विजरल्यान्ड भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, दुबईको राजाले सहयोग गर्छ। पहिलाकाले भइदिए वास्ता गर्दैन, थन्काइदिन्थ्यो, यी बदमासहरूले के कुरा वास्ता नगरमा जान्थ्यो। अहिले त बालेनले के गर्नु पर्छ तपाईँको आपसी सहयोग गर्ने कानुनी सम्झौता क्या तपाईँको म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी, त्यो गरेपछि अनि त्यहाँबाट त्यहाँ लुकाएको पैसा यहाँबाट मुद्दा चल्यो भने अनि त्यहाँबाट कोर्टले माग्यो भने उसले दिन्छ। अहिले दिँदैन, यसो गाह्रो छ त्यो दिनको लागि। मुद्दा चल्नु पऱ्यो, मुद्दा चलेपछि अनि त्यहाँबाट विधिवत मुद्दा कोर्टमा जानु पऱ्यो, गएपछि माग्दाखेरि दिन्छ। त्यसको लागि पहिला बालेनले के भन्छ, अहिले त उसको बोली बिक्छ, असाध्यै लोकप्रिय छ। उसले के भने तपाईँको कम्तीमा स्विजरल्यान्ड, सिङ्गापुर, दुबई यस्ता देशहरूमा, लक्जमबर्ग जहाँ लुकाउने ठाउँ हो, त्यस्तामा चाहिँ नि आपसी कानुनी समझदारी गर्ने सम्झौता गर्नु पऱ्यो एका अन्तर्राष्ट्रिय स्तरमा।
हजुर।
बाहिर भित्र के गर्नु पऱ्यो तपाईँको त्यो त्यहाँ अहिले बहुसङ्ख्यक चाहिँ तपाईँको जसले अनुसन्धान गरेकै छैन। 3जना जो न्यायमूर्ति थिए नि उसले मुद्दा छिने, पुलिसले अनुसन्धान गरेर बुझाएको प्रमाण ठिक बेठिक मात्रै जाँचे, आफूले त्यो गरेकै छैन, त्यो पेसै होइन उनीहरूको।
हो।
अब त्यो गर्दाखेरि म त्यहाँ अलिक कमजोरी देख्छु। त्यहाँ त के भन्छ तपाईँको नि, हेर्नुहोस्, पुलिसको एआइजी, इन्टरपोलमा काम गरेका एआइजी, बाहिर क्रिमिनल इन्भेस्टमेन्ट ट्रेनिङ लिएकाहरू एआइजी, आइजीको 4जना, त्यो एकजना मात्र तपाईँको यसलाई न्यायिक रूप दिनको लागि एकजना मात्र न्यायाधीश गरिदिएको भए हुन्थ्यो।
हो।
त्यस कारण त्यहाँ अलिकति मैले डिफेक्ट देखेँ, यो त आवश्यक थियो। तर के भन्छ तपाईँको यसलाई म यिनीहरूलाई सरकारलाई सम्मान गर्दै ढङ्ग नपुगेको हो कि विचार गर्नुहोस् भन्छु। यो चाहिँ नि त्यहाँ तपाईँको के भने 3जना 4जना तपाईँको इन्भेस्टिगेटर पढाइराख्नु पर्थ्यो। अब के भयो तपाईँको यिनीहरू धेरै कुरो गर्नुहोस्, हेर्नुहोस्, यिनीहरू टर्म्स र रेफरेन्स धेरै ठुलो दिनुपर्छ, यिनीहरू काम गर्ने म्यान्डेट क्या, टिआर धेरै ठुलो दिनुपर्छ। आवश्यक पऱ्यो भने तपाईँको लेखापढी गरेर बाहिरबाट पनि मगाउने, बाहिर भएका मान्छेहरूको खाता पनि गर्ने, त्यो पनि अधिकार दिनुपर्छ यिनीहरूलाई। यी जस्ट नेताको लागि मात्र होइन, टिआर उदार भएर ठुलो देऊ न यिनीहरूलाई, मेरो त्यो सल्लाह हुन्छ। आवश्यक थियो, ढिलो भयो। अब म के आश गर्छु, 47 यताको चाहिँ फेरि जस्तो अस्ति त्यो गौरवार कार्यक्रम फेरि अर्को आयोग गठन गऱ्यो नि, त्यस्तै गर्लान् भन्ने म आश गर्छु।
हो। 62-63ले मात्रले पुग्दैन हो पूर्व न्यायाधीशज्यू। 62-63 यताको चाहिँ प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने जुन कुरा छ यतिले मात्रै सीमित होइन, पुग्दैन।
पुग्दैन, किनभने तपाईँको करप्सनको बिउ त पञ्चायतको पालातिर लास्टतिर रोपिएको हो। अनि 47 सालमा त्यसलाई चाहिँ मलजल गरे, पानी छरे, हुर्काए, त्यसलाई धेरै हुर्काए। गणतन्त्रमा के भन्दा तपाईँको त्यो फल पनि खाए, अरू पनि रोपे क्या यिनीहरूले। गणतन्त्र त भद्रगोलै गरे, गणतन्त्रकै बदनाम गरे। हेर्नुहोस्, गणतन्त्रको अब आज तपाईँको 11 वर्ष भयो, त्यहाँ धेरै राज गर्ने 2जना मात्रै छन् पटक।
हो।
एउटा 4 पटकै अर्को 5 पटकै छन् यिनीहरू हो नि तपाईँको। त्यहाँ के गरे तपाईँको हेर्नुहोस्, सरकार ढुकुटीबाट प्रशस्ति पैसा बाँडे अनि अख्तियारमा आफ्नो मान्छे राखे, हामीलाई समात्ने होइन अरूलाई समात्नु देखाउनु, हामीले तिमीलाई जागिर दिएको छु भनेर भने। यति डिपली जानुपर्छ तपाईँको होइन नि। अलिअलि अलिअलि बिउ छरेको थियो पञ्चायतले, 47 सालमा मजाले गएर हुर्काए। यिनीहरूले के भन्छ तपाईँको झन् यसरी स्याहार गरे कि तपाईँको गोड्ने काम पनि गरे, त्यो वृक्षारोपण पनि गरे, जरा पनि अन्त सारे। त्यस कारण अन्तिम त गर्नै पर्थ्यो, तर अलिक अपुरो भयो, त्यो पनि गर्नु पर्थ्यो।
हजुर, भनेपछि 46 साल यताबाट चाहिँ सबैको चाहिँ छानबिन गर्नुपर्छ, 62-63ले पुग्दैन।
एकदम पुग्दैन, किन मेरो पनि गर्नु पऱ्यो नि। मैले पनि त्यही पब्लिक अफिस छोडेर मेरो गर्नु पर्दैन, मलाई सोध्नु पर्दैन, यत्रो घर कहाँबाट होस् भन्नु पर्दैन, अहिले यहाँ काठमाडौँमा 1 रुपियाँ कसरी किनिस् भन्नु पर्दैन, तेरो यो ढलान गरेर कसरी भन्नु पर्दैन, मेरो त्यहाँ कार छ ग्यारेजमा त्यो कसरी किनिस् भन्नु पर्दैन, त तलब कति खान्थिस्, तेरो बाउको सम्पत्ति के थियो, तँलाई ससुराले कति दिएको थियो, त्यो मलाई सोध्नु पर्दैन। अनि मलाई छोटो हुनुहुन्छ त, त्यस्तै हो नि तपाईँको। यही आएर हेरे हुन्छ नि, हुनसक्छ नि
हजुर हजुर, बलराम केसीज्यू, पूर्व न्यायाधीशज्यू तयार हुनुहुन्छ तपाईँ सम्पत्ति छानबिनको लागि?
बिल्कुल। त पहिले नै भन्दैछु, सबै देखाइदिन्छु म। मेरो त उनै छ नि, सर्वोच्चमा त्यहाँ भइसकेपछि विवरणै पेस गर्दैछु म। सबै मालपोत 75-77 मालपोत हेरेर जहाँ हेरे नि भयो भने म एकदम तयार छु भने मेरो पनि गर्नु पऱ्यो, मेरो पनि गर्नुपर्छ नि त, मलाई किन छुट हुनुहोस् त? त्यो मिडिया आउनुहोस् न त्यही बेला तपाईँहरू
भनेपछि तपाईँ तयार हुनुहुन्छ र 46 सालबाट यताका सबैको चाहिँ उच्च पदस्थ कर्मचारी, राजनीतिज्ञ सबैको सम्पत्ति छानबिन हुनुपर्छ।
ए बिल्कुल त्यो गर्नुपर्छ। मैले भने तपाईँले त्यही हो नि तपाईँको प्रमाण देखाइ, कति मूर्ख प्रमाण देखाइरहेको छ। बाबाआमाले जन्माएको छोरोले बाबाआमाको गुण नमानेर वृद्धाश्रममा हालेको त कति यहाँ न्युजै आउँछ नि, लगेर झुक्याएर त्यहाँ राखिदिन्छ भने।
हो
अहिलेको जमानामा तपाईँको त्यो घर जलेर पार्टीको बास हुन्थ्यो, अरू भइदिए पार्टीमा पुग्थे, कति लग्जरियस लाइफ बिताएको छ हेर्नुहोस् त।
हो।
त्यो लगानी गरिरहेको त्यहाँ फलो हो नि, त्यो आफ्नो नाममा छैन होला तिनीहरू, त्यस्तो खोतल्नु पऱ्यो नि। अनि कहाँ पुग्छ तपाईँको 62-63, अनि कहाँ पुग्छ तपाईँ यो 5जना? त्यहाँ त चाहियो तपाईँको मुद्दा छिरिराखेको 3जना न्यायाधीश, म यिनीहरूको आपत्ति गरेँ होइन मैले, तर त्यहाँ चाहियो अनुसन्धानकर्ता। त्यो न्यायाधीशहरू जसले अनुसन्धान गरेनन्, जसले श्रीमान भएर इजलासमा बसे, ल्याइदिएको मुद्दा हेरे अनि छोटो आदेश लेखे अनि फैसला गरे, खै यिनीहरू कहाँ अनुसन्धान गर्छन् यिनीहरू? त्यो चाहिन्थ्यो नि त्यहाँ त।
अब जसरी पूर्व न्यायाधीशको संयोजकत्वमा, राजेन्द्र भण्डारीको संयोजकत्वमा यो छानबिन समिति बनाइएको छ नि, यो समितिले चाहिँ अधिकार पाएको छ कि छैन, कानुनमा कुनमा टेकेर गर्ने भन्ने कुरा पनि चाहिन्छ भन्ने मैले सुनेँ कि। मैले हिजो वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठको अन्तर्वार्ता लिन गएको थिएँ। यो बनाउनु, समिति बनाउने कुरा ठुलो होइन, तर कहाँ टेकेर कसरी गर्ने भन्ने मेकानिजम पनि चाहियो भन्ने कुरा गर्नुभएको थियो।
हो
तपाईँको बुझाइ चाहिँ के हो?
ठ्याक्कै मेरो अघि मैले टिओआर भने नि, टर्म्स अफ रेफरेन्स, उसको अधिकार कहाँसम्म पुग्ने, को को व्यक्तिसम्म पुग्ने, त्यो अधिकार चाहिँ व्यापक हुनुपर्छ।
हो।
अब जाँचमा गर्नु त त्यो अधिकार भएको मान्छेलाई ल्याएर बयान गराउने यी आदि त भइ नै हाल्छ, त्यो स्रोत खोज्ने, प्रमाण खोज्ने, मालपोत बुझ्ने, ब्याङ्क बुझ्ने, सबै कुरो त भइ नै हाल्छ त्यो। तर यिनीहरूको टिओआर, टर्म्स अफ रेफरेन्स कति हो त्यहाँ मुख्य इम्पोर्टेन्स क्या। त्यो मध्ये एकजना मान्छे बताइहाल्नु तपाईँको, त्यो हाम्रो एकजना पुरुषोत्तम पराजुली भन्ने मान्छे हुनुहुन्छ त्यहाँ। अहिले त उहाँ के विवाद आउनु के हो मलाई थाहा छैन, अहिलेको मलाई केही पनि थाहा छैन, अहिलेको मलाई नसोध्नुहोस्। हामी ल सँगै पढ्या उर्म, अनि त्यसपछि के भने उनी न्यायाधीशपट्टि गए, उनी म चाहिँ नि वकिलपट्टि गएँ। उनी कस्तो त्यो मान्छे थियो भने त्यति बेला उनले 3-4वटा किताब लेखिसकेका थिए, किताबै लेखेका थिए। त्यसपछि तपाईँको के भने उनलाई चाहिँ यहाँबाट कता तराईमा सप्तरी सर्लाही कतितिर पठाइयो। त्यहाँ के रहेछ भने तपाईँको नि त्यो मुद्दा दर्ता गर्नेको दस्तुर राख्छ नि, त्यो दस्तुर फिर्ता गर्ने चलन रहन्छ। मान्नुहोस् तपाईँको 597 रुपियाँ पऱ्यो भने त्यो फिर्ता गर्ने चलन रहन्छ, त्यो बाँकी राख्ने, अनि त्यहाँबाट महिनाको जम्मा गरेर बाँड्ने, बाँडेपछि सबैजना बाँड्दा रहेछन्।
हो।
अनि भर्खर गएका जोसिलो मान्छे अनि उनको त्यो भागबाट आइपुग्यो, तलब त अहिले लिइसकेका छन्, के यो के ल्याएको भन्दाखेरि अनि भनेपछि यो त हामीले यसो गर्ने गरेर के भने मुद्दा दर्ता गरेको बाँकी हामीले लिने गरेका छौँ, अनि त्यो महिनाको मसान्तमा हामी बाँड्छौँ भनेर भनेको छ। त्यो त भ्रष्टाचार भयो। उनलाई जङ चल्यो, उनले के भने त यो त भ्रष्टाचार भयो, यस्तो हुँदैन, मलाई चाहिँदैन, फिर्ता गर्नुहोस्। अब उनले मुखबाट के निस्क्यो तपाईँको, अब म यहाँ आएको छु, एक पैसा पनि बढी नलिनुहोस्, फिर्ता गर्नुहोस् भनेर भनेर त्यहाँ के समात्यो, त्यो एक पैसा पनि फिर्ता ओड समात्यो। अब तपाईँको 597 रुपियाँ भयो भने नि त्यो 3 रुपियाँ फेरि दिनु पऱ्यो, फेरि पैसा पनि दिनु पऱ्यो। अब त्यहाँ उसलाई फेल खुवायो, कसरी फेल खुवायो तपाईँको भने न्यायाधीशले एक पैसा नलिनु भनेको छ, हामीलाई साटेर ल्याउनुहोस्, हामीसँग खुजुरा छैन भनेर अत्तो थापे, म्यादै जाने भयो। म्याद नगएपछि उसलाई त्यहाँबाट सर्व गरियो। राष्ट्र ब्याङ्क पनि लेख्यो, राष्ट्र ब्याङ्क पनि त्यो हामीसँग सिक्का छाप्दैन भनेर आयो।
हजुर।
त्यस्तो इमान्दार मान्छे थियो क्या त्यहाँ। अब अहिले पछि त के के भयो म त्यो मलाई नसोध्नुहोस्, म भन्न सक्दिनँ। त्यस्तो मान्छे परेको छन् क्या त्यहाँ। त्यसमा तर के भने त्यो अनुसन्धानको अनुभव आवश्यकता पऱ्यो क्या त्यहाँ, इन्भेस्टिगेटरको आवश्यकता पर्थ्यो। यो अहिले इन्भेस्टिगेसन हो, यो मुद्दा छिने होइन, फैसला होइन, जजमेन्ट दिने होइन, भर्डिक्ट दिने होइन। त्यो कमी देख्छु म त्यहाँ। त्यहाँ त प्रहरीको मान्छे राख्नु पऱ्यो त।
सर्वाधिकार चाहियो त्यसमा हो, अलिकति सर्वाधिकार अथवा उसलाई बलियो बनाउने केही कानुनको मापदण्ड टेकेर, कानुन टेकेर अथवा केही त्यस्तो चाहियो हो यो समितिलाई चाहिँ।
पहिला त पेसै अनुसन्धान गर्छ नि। न्यायाधीश हुँदैमा तपाईँको सबै जानिँदैन नि। म पनि तपाईँको एक्सिडेन्टली न्यायाधीश भइटोपल्या हुँ नि, तर म सबै कुरो जान्ने होइन नि त्यो। मैले 30 वर्ष मैले इन्भेस्टिगेसन सरकारी वकिल भएर बिताएँ। मेरो अहिले उमेरले गर्दा काम छोडेको धेरै वर्ष। म अहिलेको यङ प्रहरीले जुन क्राइम इन्भेस्टिगेसनमा ट्रेनिङ लिएको प्रहरीको अफिसर हुन्छ नि, त्यो जति म जान्दिनँ नि। न्यायाधीश हुँदैमा घमण्डी गर्व र फुर्ती गराउनु नि, आफूले नजानेको कुरा एक्सेप्ट गर्नुपर्छ नि।
तर न्यायाधीशमा अलिकति क्षमता भयो भने प्रभाव त पर्छ होला नि। जस्तो तपाईँ आफू नै कुनै क्षेत्रमा काम गर्नुभएको छ, त्यहाँ तपाईँको चाहिँ अलिकति स्ट्यान्ड, अलिकति तपाईँको योग्यता क्षमताले त काम गर्छ होला नि त समितिमा पनि।
भने त्यो जिरो त कहाँ हुन्छ र तपाईँको ज्ञान त भइहाल्छ नि। तर के भन्दा मेजोरिटी चाहिँ नि जो यङ, जब मुख्य कुरो यङ जसले त्यो काम गरिरहेको त्यस्तो मान्छे मैले पदको 12वटा राख्दा भइहाल्थ्यो नि, किन छुट राख्नु पर्थ्यो? रिटायर किन खोज्नु पऱ्यो? प्रहरीको 12वटा एआइजी राख्दै भइहाल्यो नि। क्रिमिनल इन्भेस्टिगेसन डिपार्टमेन्टको 3जना प्रहरीको अफिसर एसपी लेभलको त्यो राख्दै भइहाल्थ्यो, 3जना त्यो गर्दा अरू 2जना राख्दै भइहाल्थ्यो नि। मेरो त्यहाँ क्या तपाईँको किन पदपूर्ति मात्र होइन, पदपूर्ति त क्वालिफाइड मान्छेले पदपूर्ति, अब यसको मतलब अरूलाई मैले अहिलेको 5जना अनक्वालिफाइड भने होइन नि, फेरि यिनीहरूको च्यालेन्ज गरेर होइन। तर त्यो ठाउँमा त्यो जस्तो डक्टर पनि धेरै धेरै हुन्छ नि। अहिले त तपाईँको कानको रोगको आँखाको बेग्लै छ, कानकोले आँखा जाँच्दैन।
हो हो।
तपाईँको पनि यी आँखा यी कान छ, डक्टर भन्छन्, कस्तो डक्टर भन्छ त्यो होइन नि। यो यसको एक्सपर्ट जाने यसले आँखा त बन्द गरिदिन्छ अथवा कानकोमा जाने कान नसुन्ने गरिदिन्छ। यो जमानामा कहाँ तपाईँको अपराधको अनुसन्धान गर्नु छ, अपराधै हो नि त्यो पैसा लुकाउनु त, कहाँ तपाईँको त्यो मुद्दा छिर्ने मान्छे गरेर त्यो यो चाहिँ नि म तपाईँको मिडियाबाट भन्छु, सरकार यसो विचार गरोस्। 12वटा राखिदिउँ न, एसपी एआइजी राखिदिउँ न।
भनेपछि यसमा चाहिँ जुन चाहिँ एउटा समिति बनेको छ, यो समितिका केही पात्रहरू चाहिँ सरकारले बालवाला राख्यो भने चाहिँ अझ राम्रो हुन्छ।
हो यङ त्यही काम गरिरहेका, पद त पूर्ति भयो, पद पूर्ति त होइन नि त, मान्छे भर्ना गर्ने त होइन नि त्यो त। 5जना राख्थ्यो किन त्यो 5 7 जति राखेको हुन्थ्यो त्यहाँ।
रिजल्ट ओरिएन्टेड हुनु पर्यो।
त्यो विषयको विशिष्टकृत विज्ञ हुनु पऱ्यो क्या त्यसमा। डाक्टर हेर्नुहोस् न तपाईँको, मैले अघि भने नि तपाईँलाई, हार्ट जोड्नेको सट्टा तपाईँले त्यो कानको आँखाको लग्दैन भने त्यसले के उपचार गर्छ?
पूर्व न्यायाधीशज्यू, यो 62-63 यताको चाहिँ सबैको सम्पत्ति छानबिन गर्ने कुरा, राजनीतिज्ञ, पदाधिकारी, कर्मचारीको भन्ने जुन कुरा छ, यो सम्भावनाको विषय हो, सक्छ सरकारले गर्न मजाले? यो सबैलाई दायरामा ल्याउन सक्छ, सबैको अनुसन्धान गर्न भ्याउँछ?
त्यस्तोले सक्दैन जो आफैले खाएको छ। आफूले खाएको त तपाईँलाई थाहा छ, पहिला पहिला त्यो चोर चिन्यो नि, खुट्टा सबैको तेर्स्याउने रे, अनि एउटाले कराउँथ्यो अरे, ल चोर खुट्टा काट्यो त्यो चोरै चाहिँ झिक्थ्यो अरे नि। जब यिनीहरू यति इनोसेन्ट छन्, यिनीहरू त बनाउनको लागि आएका छन्, बिगार्न आएको होइन, कमाउन आएको होइन, यिनीहरू देश बनाउन आएको, कमाउनको लागि होइन, आफ्नो लागि आएको होइन, 3 करोड नेपालीको लागि आएको। अब यस्तो मान्छेले तपाईँको कति राम्रो अहिलेसम्म काम भएको छ हेर्नुहोस् त। ती जति जति उसले त्यो नीति बनाएको छ नि, उसको काम त नीति बनाउनु हो नि। अब उसले चाहिँ त्यो नीति लागू कति हुन्छ कति हुँदैन अब अब्जर्भ गर्ने हो उसले। त्यसो यस्तोलाई तपाईँको यो के अरे अहिले जो यो चाहँदैन, जो त्यो पुरानो प्रवृत्ति फिर्ता ल्याउन चाहन्छ, जो पुरानो असफल र भ्रष्ट मान्छेहरूलाई फिर्ता ल्याउन चाहन्छ, जो यो सरकार ढाल्छ, तिनीहरूले मात्र यसलाई क्रिटिसाइज गर्छ। अहिले त हनीमुन पिरियड नै भएको छैन, उसले यसले त नीति बनाउनु हो नि।
हो,
अब त कर्मचारी तन्त्र
तर भ्रष्टाचारको जालो त धेरै गहिराइसम्म छ होला नि त पूर्व न्यायाधीशज्यू।
धेरै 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 हेर्नुहोस्, अहिले त यसले त नीति, अब त कर्मचारी तन्त्रले लागू गर्ने हो नि त। लागू गर्न नसके भन्नु पऱ्यो नि त कर्मचारी सचिवले, मुख्य सचिव गएर प्रधानमन्त्रीले भेट्नु पऱ्यो, सबै मन्त्रीले भेट्नु पऱ्यो, तपाईँले यो भन्नुभयो हामीले लागू गर्नु यो कारणले गाह्रो पऱ्यो, यो बनाइदिनुहोस् भन्नु पऱ्यो नि। त्यो स्टेजै पुगेको छैन नि। अहिले त नीति लागू गरेर पठायो, लागू गर्ने सिलसिलामा उनीहरू होलान्।
अप्ठ्यारो चाहिँ कतिको छ? जस्तो उहाँहरूलाई अब के कुराले बाधा पुर्याउँछ, उहाँहरूले कसरी काम गर्न सक्नुहुन्छ? तपाईँ पनि पूर्व न्यायाधीश, तपाईँको पनि त अनुभव छ होला, उहाँहरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरिमा के के कुराहरू आवश्यक छ उहाँहरूलाई यो काम फत्ते पार्नको लागि चाहिँ?
हेर्नुहोस्, म अहिले के भने तपाईँको पोलिसी बनाउन धेरै सजिलो छ क्या, पोलिसी बनाउन होइन। पोलिसी बनाउन अगाडि तपाईँको फाइन अर्थ मन्त्रालयलाई बुझ्नुपर्छ, तपाईँको हाम्रो बजेटले धान्छ कि धान्दैन। अब जस्तो अहिले कति राम्रो काम गर्यो, पासपोर्ट नागरिकता सबै घर घरमा पुर्याउनु छ नि, अति राम्रो हो, तर त्यसलाई कन्टिन्युटी दिन सक्नु पऱ्यो नि।
हो हो।
बिचमा ग्याप हो भने त पहिलाको त्यो चुचेरो जस्तो भएन, पहिलाको पानी जहाज जस्तो भएन, त्यहाँ तपाईँ घर घरमा ग्यास जस्तो भयो नि, त्यो फेल खायो नि त्यो पात्रहरू, त्यो हुनै नसक्ने काम गरिरहेका थिए। मैले यत्रो गरेँ भन्थेँ, आफैलाई घमण्डी गर्थेँ, फसेँ नि।
त यो त्यो रोग यसले हेर्नुपर्छ। सबभन्दा पहिले कुनै पोलिसी बनाउँदाखेरि सम्भव छ कि छैन त्यो हेर्नुपर्छ। हेर्नुहोस्, सबभन्दा त्यो कन्सल्टै गर्नुपर्छ। यस्तो पोलिसी बनाउन लागेको छौँ, हाम्रो बजेटले भ्याउँछ कि भ्याउँदैन त्यहाँ सोच्नु पऱ्यो। अर्को भन्दाको म्यान पावर छ कि छैन, म्यान पावर जान सक्छ त्यो हेर्नु पऱ्यो त्यहाँ। अनि हाम्रो पूर्वाधार छ कि छैन त्यो सबै कुरो हेर्नु पऱ्यो। त्यो पर्फेक्ट भइसकेपछि अनि त्यहाँबाट गएर डिसिजन मेकिङ गरेर अनि कन्सर्न मिनिस्ट्रीलाई हामीले यो गरेको छौँ, यसमा if र बट म सुन्दिनँ, तपाईँलाई यसमा कुनै कानुनको कमजोरी छ किनकि मलाई भन्न आउनुहोस्, होइन भने यो लगेको हुनुपर्छ र तपाईँले मलाई 15-15 दिन ब्रिफ गर्नुहोस् भन्ने भन्नुपर्छ। त्यो डिफिकल्टी छ नि। अहिले कर्मचारी दुई थरी छन्। एउटा के भने तपाईँको यङ मान्छे, पढेको मान्छे, यो देश हामी बनाउन आएको, हामीले यो देशको चाहिँ सचिव, उपसचिव, सहसचिव पाइरहेछौँ, यो हाम्रो लागि प्रिभिलेज हो, हामीले त्यो देशलाई सेवा गर्नुपर्छ, हामीले त्यो देश सरकारलाई सफल पार्नुपर्छ भने एक थरी हुन्छन्। अर्को थरी के भने तपाईँको हामी त के भने यिनीहरू त अर्को थरीले हुर्काएका छन् नि, अर्को अहिले अपदस्थ भएकाहरूको एजेन्ट छन् त्यहाँ, ती एजेन्टले यो सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष ढाल्न चाहन्छन्, तिनीहरूबाट वाचफुल हुनुपर्छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ। धेरै यिनीहरूले के मुख्य कुरो कर्मचारी त कन्फिडेन्समा लिनुपर्छ क्या, विश्वासमा लिनु, काम चलाउने उनीहरूबाटै हो। अनि यिनीहरूले सहुलियत बढाइदिनु भयो त्यो प्रहरीको कति अहिले काहीँ तपाईँको पर्सि 12 गते छ नि, अरू त्यहाँ सिभिलियन मान्छे जाँदैन त्यहाँ, त्यही प्रहरी, त्यही सशस्त्र प्रहरी, सेना पछाडि बस्छ।
हो।
तिनीहरू हेर्नुहोस् त्यहाँ दिउँसो खानाको मतलब हुँदैन, बाथरुमको मतलब छैन त्यहाँ, विदेशमा त्यो मोबाइल टोयलेट हुन्छ, खाना बाँड्छ त्यहाँ त। त्यस्तो काम यिनीहरू हेर्नुपर्छ नि गभर्मेन्टले तलब बढाउने सहुलियत दिने।
यो 62-63 यताको चाहिँ सम्पत्ति छानबिन गर्न सजिलै गर्न सक्छ कि यसमा पनि गाह्रो छ?
त्यहाँ हेर त्यो 5जना मध्येमा नि, 5जना मध्ये फेरि दोहोऱ्याउँछ, 5जना मैले अपहेलना गरेँ होइन, त्यो गरेँ होइन, त्यहाँ तिनीहरूको इनर्जीमा भर पर्छ। तिनीहरूको पहिला दिमागमा आउनु पऱ्यो, हामीलाई यो एसाइनमेन्ट दिएको छ, अब हामी कताबाट पस्ने, कसरी पस्ने, के गरी पस्ने, मान्छे को को लिएर आउने र के के सोध्ने, उनीहरूलाई के के सोध्ने, यो सबै स्ट्राटेजी यहाँ बनाउनु पऱ्यो। अनि त्यसलाई तपाईँको 5जनाले सल्लाह गर्नु पऱ्यो, त्यसपछि त्यहाँ एउटा कार्यतालिका बनाउनु पऱ्यो। अब हामी सुरु यसरी गर्ने, सोर्स कसरी खोज्ने, ब्याङ्क बुझ्न सकेला, मालपोत कार्यालय बुझ्न सक्ला, विदेशमा कसरी राखेको त्यो पनि सोध्नु पर्ला। त्यस कारण त्यो लिड छ नि तपाईँको, लिड भनेको के भन्दा मुसाले प्वाल पार्छ नि, एउटाबाट छिरेपछि अर्को निस्किन्छ नि, त्यसले जहाँ जहाँ देखाउँछ त्यहाँ पुग्न सक्नुपर्छ। त्यस कारण यो त्यहाँ त्यो इनर्जी एजले पनि काम गर्छ, एजले पनि काम गर्छ। त्यहाँ यङ इनर्जेटिक मान्छे, यङ इनर्जेटिक र त्यही कामको पोख्त एक्सपिरियन्स मान्छेले निकाल्न सक्छन् कुराहरू। डिफिकल्टी होला, टाइम बढाउनु पर्ला, अब अहिले त टाइम कति आयो थाहा छैन त्यो है, 3 महिनाले के पुग्ला, 6 महिना गर्नु पर्ला, 9 महिना पुग्ला, हतार गर्नु भएन। गभर्मेन्टको त 5 वर्ष बाँकी छ। मुख्य हेर्नुहोस् त्यो 5जनाको भिजन अनि दिमाग अनि त्यहाँबाट तपाईँको काम गर्ने तरिका कतिमा उनीहरूमा ज्ञान छ। त्यसमा अब त्यहाँ दौरसल कोट लगाएर ब्युरोक्रेसी गरेर मोटर आएन, कस्तो मोटर, यस्तो थोत्रो मोटर मलाई हुन्छ, त्यो मलाई राम्रो एसयुभी मोटर देऊ, टोयोटा मोटर देऊ, ल्यान्ड क्रुजर देऊ, मलाई गार्ड चाहियो त्यो देऊ, मलाई क्वार्टर चाहियो, मेरो भत्ता यति चाहियो, अनि फेरि ओभर टाइम भत्ता यति चाहियो, दिउँसो मलाई चिया नास्ता दिनु पऱ्यो, मेरो पिए राख्नु पाउनु पऱ्यो, मलाई कम्प्युटर चाहिनु पऱ्यो भन्ने कि त्यहाँ गरेको नि होइन। हामीले त पेन्सन सब खाइरहेका छौँ, हामीले त्यो देशको नागरिक हौँ, यो देशले बडो दुःख पायो, नागरिकहरूले दुःख पाइरहेछन्। हाम्रो त अहिले के भने भ्रष्टाचार त छोड्नै हुँदैन नि, यिनीहरू त हामीले एक एक गरी कुन करोड हेरेर ल्याउनुपर्छ, त्यस कारण हाम्रो रिपोर्ट भर्नुपर्छ भनेर त्यो भिजन अनुसार त्यो कहाँ जाने कसरी जाने यो यङ इनर्जेटिक मान्छेको दिमागमा आउने कुरो त्यो गऱ्यो भने सम्भव हुन्छ।
हजुर, भनेपछि 83 वर्षीय ज्येष्ठ नागरिकको चाहिँ सम्पत्ति छानबिन गर्ने जुन जिम्मेवारी आएको छ त्यो हिसाबले 2064मा सर्वोच्चको न्यायाधीशबाट अवकाश प्राप्त राजेन्द्र भण्डारी अनुभवले काबिल व्यक्ति हो, उमेरले उहाँ अलिकति अप्ठ्यारो संवेदनशील व्यक्ति हो। त्यसो भए
यसो मलाई तपाईँ नसोध्नुहोस् न यो कुरा,
होइन, तपाईँले भनेअनुसार त्यही आयो नि त कुरा, यो त समाचारमा पनि आइरहेको छ।
बुझेँ।
अनुभवले उहाँ काबिल हुनुहुन्छ, तर उमेरले उहाँलाई अलिकति यो सबै कुराहरू गर्नको लागि अलिकति गाह्रो, गहिराइमा पुग्न गाह्रो छ कि भन्ने कुरा त आइरहेको छ नि।
उहाँले काम अब देखाउनु होला नि।
तपाईँलाई पनि लागेको त्यही नै हो,
मतलब तपाईँ भनौँ एउटा मैले हाई काल्पनिक कुरा गरेका, तपाईँको काल्पनिक कुरा गरेको नि
किनभने यसलाई फत्ते त पार्नै पर्छ नि त, सम्पत्ति छानबिन हुनै पर्यो।
भन्छ, पहिले मबाट सुरु गरेँ हुन्छ भन्दैछु नि म। न्याय जुडिसियरीको सर्वोच्च मबाट सुरु गरिदिउँ न भन्छु म क्या, गरिदिउँ न। जस्तो तपाईँलाई देख्नुभयो नि यो यही हो।
हो,
अब तपाईँले भनेको त्यो कस्तो तपाईँको नि, अब उहाँहरू अनुभवमा हुनुहुन्छ,
यो तपाईँहरूको सुझाव चाहिएको छ कि पूर्व न्यायाधीश? आज तपाईँसँग हामी अन्तर्वार्ता किन गर्न आइरहेछौँ भने पूर्व न्यायाधीशकै संयोजकत्वमा छानबिन समिति बनाएको छ राजेन्द्र भण्डारी। आज तपाईँ पनि पूर्व न्यायाधीश, आज सम्पत्ति छानबिन गर्ने कुरा छ, तपाईँहरूले उठाएको आवाज पनि हो।
यसमा मेकानिजमको कुरा के छ, समस्या कहाँनिर छ, राज्यले के गर्नु पर्ला, काम गर्न के के कुरा चाहिन्छ, तपाईँको सुझाव लिन आएको हामी आज।
ए ल म बताउँछु, म सरकारलाई तपाईँको मिडिया सुझाव हुन त फेरि के भने नमागिकन यो बलराम किन जाने भएको, नमागिकन सल्लाह दियो होइन।
हो सरकारलाई हो तपाईँले दिनु पर्यो आज, तपाईँसँग हामी चाहन्छौँ, जनताहरू चाहन्छन्।
सुन्नुहोस् न, यो सरकारले हेऱ्यो भने नि यो बलराम किन जाने भएको, हामीले योसँग सल्लाह माग्यौँ र किन जाने भएको, के हामी जान्दैनौँ र भन्लान्, तपाईँले सोधिहाल्नुभयो भने पनि भनौँ न।
हामीलाई दिनुहोस्, जनताले हामीलाई सोधेका छन्, तपाईँ मार्फत सुझाव
ओ ठिक हो, तपाईँ राम्रो क्वेसन गर्नुभयो। मेरो त सल्लाह के हुन्छ तपाईँको नि, मेरो सल्लाह के हेर्नुहोस् तपाईँको टिमवर्क हो क्या, टिमवर्क एउटा टिमवर्क क्या, जस्तो तपाईँको टिमवर्क होइन, जस्तो भनौँ न यो गरिब देशमा नि अमेरिकामा तपाईँको 12वटाकै फेडरल सिस्टम, मैले पनि ठ्याक्कै बिर्सेँ, 12वटा कि 14वटा त्यहाँ मन्त्रालय भन्दैन, त्यो डिपार्टमेन्ट भन्छ क्या तपाईँको, त्यो छ।
गर्न सकिन्छ टिमवर्क भयो भने।
अब यो सानो देश गरिब देशमा तपाईँको यो भयो होइन, त्यस कारण यस्तो कुरोमा नि गभर्मेन्टले लोभ गर्नु हुँदैन। म त के भन्छु तपाईँको टिमवर्कको लागि नि यो काम फेरि तपाईँको त्यो हाम्रो धेरै न्यायाधीश त न्यायाधीशको पेसा के भने तपाईँको नि धेरै हेर्नुहोस् त्यो बाहिरतिर सर्वोच्च बाहेक नि सर्वमा त कन्स्टिट्युसनको रिटको हेरिन्छ, बाहिर तपाईँको जग्गा मुद्दा, अंश मुद्दा, यस्तो मुद्दा मात्रै हेरिन्छ। यो धेरै कम्प्लेक्स, यो कम्प्लेक्स कुरो छ, इन्भेस्टिगेटिभ माइन्ड हो यो तपाईँको, यो अनुसन्धान कहाँ लुकेको चिजलाई खोजेर पत्ता लगाउने। मेरो त सल्लाह के हुन्छ, अहिले त्यो 5जनामा म त के 3जना बहालवाला एसपी, बहालवाला IG, sorry AIG, additional inspector general police, अनि तपाईँको फर्स्ट क्लास लेभलको त्यस्ता 3जना थप्नुहोस् न, जो मान्छे क्रिमिनल इन्भेस्टिगेसनमा
कुनै पनि राजनीतिक दाग नलागेको पनि चाहिने होला फेरि।
त्यो हो, त्यो अब पदमा व्यवस्था दाग नलागेको मानौँ न, प्रहरीको 3जना थप्नुहोस् भन्छु म त। अहिले यिनीहरूलाई दिने उनीहरू तलब नै खाइहाल्छन्, यसको भत्ता मात्रै कुरो, यस्तोमा लोभ नगर्नुहोस्। यिनीहरू 3जना थपेर अरू त्यो 5जनालाई बल पुर्याइदिउँ न भन्छु म त। मुद्दा छिन्ने काम त हुँदै होइन नि हो, मुद्दा छिन्ने काम त हुँदै होइन नि। न्यायाधीश त मुद्दा छिन्छ नि तपाईँको, न्यायाधीशले कहाँ अनुसन्धान गर्ने छ भन्नुहोस् त, कहाँ त्यो गएर उसले खोज्छ।
हो।
त्यस कारण म त के सुझाव दिन्छु, अहिलेकोमा 3जना एसपी, एसएसपी, आइजी, के अरे तपाईँको एआई, डिआइजी, यस्ता मध्येको 3जना अहिलेको बहालवाला यङ इनर्जेटिक, जसले हाम्रो इन्टरपोललाई ह्यान्डल गर्छन्, जसले चाहिँ तपाईँको यो अपराध अनुसन्धान, त्यस्तो मान्छे 3जना थपाउनु, 7जना
क्रियाशील वाला चाहिँ 3जना चाहियो, बाल वाला प्रहरीबाट डिआइजीसम्म, एआइजी डिआइजीदेखि एसपीसम्म।
बहालवाला प्रहरीको हो, जसले तपाईँको हेर्नुहोस्, हो हेर्नु, अपराधमा के भन्छ तपाईँको नि, त्यो अपराध गर्ने मान्छे के भने त्यो राम्रो अनुसन्धानकर्ताले नि त्यो मरेको मान्छेले सबै बताउँछ क्या। मरेको मान्छेले नि तपाईँले लिएर त्यो लास मात्रै हो, त्यसले उमेर बताउँछ, त्यो कसले मार्यो त्यहाँ बताउँछ, कहाँ मारेर त्यहाँ घिसाएर ल्याएर त्यहाँ बताउँछ, उसको बाबाआमाको बताउँछ, उसको सबै बताउँछ त्यो अनुसन्धानकर्ताले।
हो।
त्यो हो तपाईँको अहिले पनि तपाईँको अनुसन्धान गरेको कहाँ कहाँ लुकाएका छन् पत्ता लगाउनु। त्यो मैले भने क्रिमिनल ल भनेपछि क्या, त्यो मरेको मान्छेले सबै उसको बताउँछ अरे, त्यो जान्नु पर्यो, नाम के, कति वर्षको उमेर, कसरी मार्यो, कसले मार्यो, किन मार्यो, सबै बताउँछ उसले। त्यो गर्छ प्रहरीले, त्यो रिटायर्ड न्यायाधीशले गर्दैन। म अरूलाई भन्दिनँ, म त्यो गर्न जान्दिनँ। त्यस कारण उहाँहरूलाई सम्मान गर्दै सर हाम्रो प्रधानमन्त्रीलाई म भन्छु 3जना त्यस्तो थपिदिनुहोस्, अनि पो आउँछ त भित्रभित्र। त्यहाँ पत्ता लगाउनु पऱ्यो नि, कहाँ छ, कहाँ लुकाएको छ पत्ता लगाउनु पऱ्यो नि।
अझै पनि यसमा सुधार गर्न सकिन्छ, समय छ हामीसँग,
थप्दैन, कानुनले रोकाएछ भने थप्दैन भइहाल्छ नि त्यो।
सरकारले नियुक्ति गर्ने त हो नि।
हो यति हेर्नुहोस्, यति यति यतिले यति भन्दा के भन्दा तपाईँको उन्मुक्ति हुन्छ। भोलि केही पाइएन लुकाएको रहेछ भन्यो भने के गर्ने? डिप्लोमेटिक तरिकाले अन्त सोध्नुपर्ने अवस्था आउनसक्छ। जुन कुरो प्रहरीको ट्रेनिङ नै त्यही हो। न्यायाधीशले त फैसला कसरी लेख्ने पो बुझ्छ त, न्यायाधीशले खोतल्दैन, न्यायाधीश अनुसन्धान गर्दैन। अनि यो त पुरानै ताल भयो नि यो त। अनि जहाँ पनि तपाईँको, जहाँ पनि त्यो रिटायर्ड न्यायाधीश छैन भने मलाई राख्दैन के आउँछ भन्नुहोस् त? के पनि आउँदैन मलाई, त्यस्तै हो नि त।
क्रियाशील इनर्जेटिक यङ बालवाला चाहिँ प्रहरीबाट हो।
यो प्रोफेसनल, ऊ त प्रोफेसनली ट्रेन्ड मान्छे हो क्या।
हो।
अब तपाईँले त्यो हेलिकप्टर चलाउने मान्छेलाई त्यो जेट चलाउनु दिनुमा त्यो प्यासेन्जर पनि खत्तम, प्लेन पनि खत्तम, आफू पनि खत्तम हुन्छ नि। त्यो ठाउँमा जेट पाइलटै राखिदिनुहोस् त, अथवा जेट पाइलट त ठुलो चलाउँछ, हेलिकप्टर त सानो हुन्छ नि डल्लो, त्यो जेट पाइलट हेलिकप्टर चलाउनु जस्तो एक्सिडेन्ट परिहाल्छ नि त्यो।
हो।
यो सरकारले यो बुझ्नुपर्छ क्या यस्तो कुरा नि। तपाईँको दोहोऱ्याउँछु म, थपौँ तिनवटा।
सुझावबाट जानुपर्ने थियो नि त, सरकार पनि अलि हतारोमै गरेको यो पनि निर्णय।
सरकारले अलिकति सल्लाह लिएर यता विचार, म त विचार यो सरकारले हेर्नुहोस् अहिले कस्तो तपाईँको धेरै कुरो गर्नु छ कि जनताको धेरै विश्वास छ, उसको धेरै लोड। फेरि हेर्नु यस्तो बिगारेको प्रशासन उसलाई सुम्पेको छ क्या, सुधारिएको प्रशासन उसले सकारेको होइन नि। उसले पाएको अंश त भ्रष्टाचार अंश पाइरहेछ, उसले कुशासन अंश पाइरहेछ, व्यथिति अंश पाइरहेछ, बिग्रेको देश अंश पाइरहेछ, जहाँ हेऱ्यो बिग्रेको छ, भत्ताभुङ्गो छ।
जहाँ हेऱ्यो कम्प्लेन छ। त्यस्तो सरकार अंश यस्तो पायो नि यसले। बाबाले इमान्दारी साथ कमाएको अंश पाएको होइन यो सरकारले। बाबाले त घुस खाएर पाएको, घर पनि जग्गा पनि पैसा ब्याङ्क ब्यालेन्स यसले पाएको। अनि यसले त बिचरा सुधार्दैछ, यसलाई सहानुभूति दिनुपर्छ।
तपाईँले अन्तिममा फेरि दोहोऱ्याउँछु भन्दै हुनुहुन्थ्यो, त्यो के हो?
ए यो छ नि तपाईँको अहिलेको टिममा रिकन्सिडर टिम होइन, 5जना राखौँ, मैले त्यसमा विरोध गरेँ होइन, 3जना थपेर 7जना पुऱ्याइदिउँ। यो मैले यो बडो इम्पोर्टेन्ट छ। नत्र तपाईँको के भने हेर्नुहोस्, यो के भने तपाईँको पिएचडी वीरस्थलले डक्टर चाहियो भने नि, त्यो पिएचडी संस्कृतमा पिएचडी गर्ने त डाक्टर हो नि, अथवा भेटनरी डाक्टर पनि डाक्टर हो नि। त्यो वीरस्थलमा तपाईँको डाक्टर चाहियो भन्दामा त्यहाँ तपाईँको त्यो भेटनरी डाक्टर राख्दै नि, जनावरको डाक्टर राख्दै नि, अथवा संस्कृतमा पिएचडी गरेर राख्दै डाक्टर डाक्टर हो नि त्यो। त्यस्तो नहोस्, त्यो राखे पनि ठिक छ, भेटनरी डाक्टर वीरस्थलमा राख्दै पनि 3जना मान्छे त मेडिकल डाक्टर राख्दै नि त।
भनेपछि यो कामलाई फत्ते पार्नु छ भने विषय विज्ञ चाहिँ अलि इनर्जेटिक र प्रहरीका चाहिँ तीन सङ्गठनबाट एसपी, आइजिपी, डिआइजीसम्मका चाहिँ पात्र 3जना थप्नु पर्यो,
हो, जसको कामै त्यही हो क्या, जसले अनुसार
जसले अनुसन्धानमा खरो तरिकाले काम गरोस्, गहिराइसम्म पुगोस्।
हो। अनि टिओआर व्यापक दिनुपर्छ, टर्म्स व्यापक दिनुपर्छ, कन्जुसाइ गर्नु हुँदैन। टाइम पनि 6 महिना दिनुपर्छ, पहिलोपल्ट भएर भने थप्छन् नि।
भनेपछि अब 42 तपाईँले भने जस्तो 46 सालबाट यताको लागि चाहिँ फेरि अर्कै समिति गठन गर्ने फेरि।
सायद त्यो सरकारले केही नबोलेको होला कि जस्तो लाग्छ मलाई, होला कि, किन सुरुदेखि जुन दल आए पनि 47 यताकै भनेको नि थियो, किन यिनीहरू आएर यिनीहरू थाहा छैन, यिनीहरूले भन्यो
तपाईँ चाहिँ के भन्नुहुन्छ, 47बाट यता गर्नुपर्छ अथवा 62 63 यता गर्दा पनि ठिक छ?
अहिले 47 यताकै त्यो सुरुदेखि नै त्यही हो। यिनीहरू अहिले पाखा परेका छन् नि, यिनीहरूले नै 47 भनेका हुन् नि, भने मतलब हामीले 47 भ्रष्टाचार गरे हो भने हो नि यिनीहरूले।
हो
यिनीहरूकै मुख यिनीहरूले भनेकै थियो नि त्यो 47 भने त हामीले भ्रष्टाचार गरेको छन् भने हो नि, त्यो गर्नुपर्छ नि त्यो।
हो हजुर। पूर्व न्यायाधीशज्यू, अब जेनजी घटनाको सम्बन्धमा बनेको गौरीबहादुर कार्की आएको प्रतिवेदन पनि चर्चामै रह्यो। उहाँको प्रतिवेदनको कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो, तर उहाँहरू 13 दिन नबित्दै हिरासत मुक्त हुनुभयो। कतिपयले हतारोमा यो सरकारले पक्राउ गर्यो भन्ने कुराहरू पनि आयो। तपाईँ के भन्नुहुन्छ? जस्तो अब पूर्व ऊर्जा मन्त्री पनि रिहा हुनुभएको छ, पूर्व चाहिँ प्रधानमन्त्री, पूर्व गृहमन्त्री पनि रिहा हुनुभएको छ। हतारोमा विधि नपुर्याइकन गर्नाले यसो भयो भन्ने कुरा पनि आइरहेको छ। स्वयं सुदन गुरुङ पनि गृहमन्त्री अलि अब मैले समातेर के गर्ने, अदालतले छोडिदियो, अब म कानुन अध्ययन गर्दैछु उहाँ भन्दै हुनुहुन्छ। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
यहाँनिर अलिक समस्या छ हेर्नुहोस्, किनभने तपाईँको नि पहिला त्यो लेखक र ओलीको कुरा गरौँ, त्यसमा हल्ला पिटिया छ।
यो समस्या कहाँनिर हो यसको चाहिँ? हो
कसरी पिटिया छ? म निर्दोष रहेछु त्यसले गर्दा मलाई छोडिदियो भनेर भनिएको छ, त्यो गलत हो।
हो हो, हाम्रो केही पनि प्रमाण भेटेन, त्यसकारण मलाई रिहा गरियो भन्नुभएको छ उहाँले।
हो, त्यो गलत हो। त्यो म तपाईँको मिडिया मार्फत त्यो गलतलाई म गलत पनि हो झुट पनि हो भनिदिन्छु म, त्यो होइन, त्यो गलत। त्यसरी भ्रममा जनतालाई भ्रम पार्दैन। हेबियस कर्पस भने मतलब के नि, कोर्टले त्यो मान्छे हाम्रो अगाडि ल्याऊ भने हो, त्यो मान्छेको शरीर हामीलाई ल्याएर देखाऊ भनेको, त्यो कुटपिट गरेको छ कि मान्छे छ कि देखाऊ भनेको। अनि त्यसमा थुना कानुनी र गैर कानुनी मात्रै हेरिन्छ त्यहाँ। त्यो रिट खारिज भयो, खारिज भएको मतलब के भन्दा तपाईँको त्यो थुना सही हो भनेर भनेको। रिटले कहिले पनि तपाईँको प्रमाण मूल्याङ्कन गर्दैन। सर्वोच्च अदालतले नि त्यो लेखक र ओलीको ए तिम्रो त प्रमाण रहन्छ त्यसले गर्दा छोड्यो कदापि भने हुन्थ्यो। त्यस्तो भ्रम नफैल्याउँ, त्यो कुरो जसले सुनेको छ नपत्याउँ, उनीहरू हावामा नजाउँ, त्यो भनेको होइन। भनेको के भने नि अब उसको बयान लिइसकेको रहेछ, अनि अर्को के भने त्यो थुनेको पनि अदालतको अनुमति लिएर थुनेको रहेछ, त्यो कानुन हो, त्यो गैर कानुनी होइन भनेको त्यो। न त खारिज गर्थ्यो नि त, के अरे खारिज गर्दै थियो नि त, जारी गर्थ्यो नि त। त्यस कारण त्यो गलत नपल्टौँ। अर्को तपाईँको के भन्छ यहाँनिर अलिकति के भन्छ तपाईँको भने हाम्रो एउटा चलन के छ भने तपाईँको पहिल्यै थुनिदिने, अनि उसो क्या त जस्तो देशको प्रधानमन्त्री भइसकेपछि त्यो पासपोर्ट जफत गर्दै पनि हुन्थ्यो, गृहमन्त्रीको पासपोर्ट जफत गर्दा पनि हुन्थ्यो, अरू त्यो गर्दा पनि हुन्थ्यो। अनि त्यो फेरि अर्को के भन्दा हेर्नुहोस्, यो बदनियत पनि होइन। अहिले हाम्रो 75-77 जिल्लामा नि हरेक दिन काहीँ न काहीँ कसै न कसै विरुद्ध किटानी जारी दरखास्त परेकै हुन्छ। त्यो परेको ठाउँको मान्छेहरू हेबियस कर्पस आउन सक्दैनन्, उनीहरूलाई परेर लान्छ, सोझा छन्, थुनामा पर्छन्। यो कुनै प्रतिशोध होइन। प्रतिशोध होइन भनेको सर्वोच्च अदालतले त्यो बन्दी प्रतिशोध हेबियस कर्पस छ नि, त्यसमा रिट खारिज गर्नु मतलबै प्रतिशोध होइन भने देखिहाल्यो नि। त्यो जारी गरिदिएर ल तुरुन्त छोडिदियो, किन थुनेको भन्दै भए पो त्यो प्रतिशोध हुन्थ्यो। सर्वोच्च अदालतमा त्यो भनेको अदालतको अनुमति लिएर कहीँ त्यस्तो प्रतिशोध हुन्छ? त्यो यो आम जनतालाई थाहा होस्, गलत गलत बनेको छ।
तर उहाँहरू त प्रतिशोध पूर्वाग्रह भयो भनेर सडकमै उतार्नुभयो आफ्नो कार्यकर्ताहरूलाई।
अब यो नेपालको यी दलहरूको योभन्दा के त्यसै त तपाईँको बालेन आज 100 भित्र पर्नु, यत्रो वर्ष शासन गर्ने त्यो नाम निशान नहुनु कारण त्यही त हो नि।
मूल्याङ्कन त जसरी बालेनको यिनीहरूको गरिरहेको छ नि त्यो, यही भएर त हुनु नपर्ने। अझ हेर्नुहोस्, अब 12 गतेले घटनालाई कहाँ पुग्छ कहाँ पुग्छ यो दल त। एक त तपाईँको यी दलहरूलाई तपाईँको थाहा होला, त्यो के अरे फ्रान्सको लेमो भन्ने पत्रिका छ, नेपालको कान्तिपुर जस्तो नयाँ पत्रिका जस्तो पत्रिका, त्यसले के भन्छ तपाईँको अहिले अपदस्थ व्यक्तिलाई यो नेपाल दुःख भएको कारण यस्तो प्रधान नामै दिएछ, यस्तो प्रधान यो डिस्टेबिलाइजर अस्थिरताको प्रतीक भनेर नामै दिएछ नि। अब यो अहिले हेर्नुहोस्, बालन एकातर्फ बालनको त्यो हाइटमा जानु मूल्याङ्कन गरेर, एकातर्फ तपाईँको 182 को छ, भर्खर एक महिना पुगेको छैन, यो सरकार ढाल्नेपछि विकल्प नै छैन, अर्को सरकार बनाउनै सक्दैन नि। फेरि इलेक्सनमा जाँदाखेरि के भन्ला विश्वले, हेर्नुहोस् त, यो गरिब ठाउँ ऋणबाट बाँच्नुपर्छ, यसलाई ढालेर बहादुरी हुँदैन नि, काथरपन हो नि, मूर्खै हो नि। शीर्ष नेता भनिने हो भने देशको प्रधानमन्त्री भइसकेको व्यक्ति भन्यो भने त अहिले त रोक्नु पर्थ्यो कि यो किन गरेको हल्ला पिटेको, यसलाई काम गरिदिनु पर्दैन, एक वर्ष हेर्नु पर्दैन भन्नु पर्थ्यो नि। अब हेर्नुहोस् 12 गते ढाल्ने, अनि यो के हुन्छ मूल्याङ्कन हेर्नुहोस् त, अब खाल्टामा आफै पर्छन् यिनीहरू, आफै खाल्टा पर्छ नि।
हजुर पूर्व न्यायाधीशज्यू, अब नयाँ सरकारले अब पक्राउ पुर्जी जारी गरे पनि अथवा पक्राउ गरेर अनुसन्धानमा ल्याए पनि कतिपयले के भनिराखेका छन् भने न्यायालयमा अहिले पनि पुरानै दलले भर्ती गरेका न्यायाधीशहरू छन् अथवा न्यायालयमा अझै शुद्धिकरण भइसकेका छैन, यताबाट पक्राउ गरे पनि उनीहरू अदालतमा आएर ठोकिसकेपछि उनीहरू छुट्छन्। अहिले सुदन गुरुङ गृहमन्त्री पनि त्यसो भन्दैछन् के, हिजो पत्रकार सम्मेलन उहाँले गर्नुभयो, गृह मन्त्रालयमा पत्रकारले प्रश्न गरे, तपाईँले पक्राउ गर्नुभयो, अनुसन्धान गर्यो, तर अदालतले छोड्यो भन्ने कुरा आयो। उहाँले अब मैले समातेँ तर अदालतले छोड्यो, कानुन म अध्ययन गर्दैछु उहाँले भन्दै हुनुहुन्छ। यो 25 दिने कुरा पनि के रहेछ त्यो पनि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो के अरे गृहमन्त्रीले त्यो अब यो अहिले त्यो मन्त्री भइसकेपछि कानुन अध्ययन गरेर केही बुझिँदैन। हेर्नुहोस् त, कानुन अध्ययन गरेर खालि थ्योरिटिकल ज्ञान मात्रै हुन्छ, त्यसपछि त्यो सिद्धान्तहरू पढ्नुपर्छ, त्यो गर्दाखेरि उहाँको त्यो सम्भव हुँदैन। अब मन्त्रालय चलाउनु के पढ्ने त्यो पनि बेकार भयो। अर्को हामीले अदालतलाई झट्ट दोष हाल्नु पनि मिल्दैन। दुई तिनवटा कुरो म फैसला गर्नु हेर्न सक्छु, तपाईँले दिन सक्छु। एउटा के भन्छ तपाईँको हाम्रो अदालत अलिकति ओभर रिच भन्छ क्या, एम्बेसडर नेपाल राज्यभित्र बस्दाखेरि एम्बेसडर दुई थरीका छन्। एउटा परराष्ट्र मन्त्रालयको करियर जजहरू छन् जसलाई निजामती सेवा ऐन लाग्छ, परराष्ट्र समूहको त्यो लाग्छ त्यो। उनीहरू जब तपाईँको नेपालको टेरिटोरी पास गरेर जुन ठाउँमा खटाइएको थियो नि त्यो ठाउँमा के भन्छ नेपाल कानुन लाग्दैन उनीहरूलाई, उनीहरूलाई त्यो Vienna convention on diplomatic relation लागु हुन्छ। यहाँ नेपालको कोर्टले हस्तक्षेप गर्न सक्दैन। अब हाम्रो के भन्छ तपाईँ हेर्नुहोस्, अहिले दुईजना मान्छे कति महिनाको कति लाख खाएर त्यहाँ कति लाज नभएको हेर्नुहोस् त। जो मान्छेको पदाधिकार लिएन परराष्ट्रमा छैन, जो मान्छे बाहिरबाट पिकअप गरेका पोलिटिकल एपोइन्टमेन्ट हुन् तिनीहरूको पदाधिकार छैन, उनीहरूलाई तपाईँको फायरिङ गर्न सकिन्छ। अब हाम्रो कोर्टको स्टे अर्डरले गर्दा उनीहरू जागिर खाएर छैन, त्यो तपाईँ हामीले तिरेको ट्याक्स त उनीहरूलाई तलमा गइरहेको छ। अनि त्यो यसलाई मान्छे जुडिसियल ओभरेज नभएको होइन, कोर्टले त्यति बुझिदिनुपर्छ क्या। इन्टरनेसनलले के भन्छ नि, जजले इन्टरनेसनल कन्भेन्सनहरू इन्टरनेसनल लको ज्ञाता हुनुपर्छ भनेर लेखिदिएकै छ, सिङबी डिक्लेरेसन त्यसमा लेखिदिएकै छ। त्यो त्यस्तो फैसला विवाद आउने कारणै त्यो हो, अनि अदालतलाई सुधार गर्नुपर्छ भन्ने कारणै त्यो हो। विदेशमा पठाएको एम्बेसडरलाई यहाँबाट कोर्टको आदेश नि विदेशी दूतावासले हाम्रो यो मान्छे इङ्ग्लिसमा पर्सोना नन ग्राटा भन्छ क्या, अनवान्टेड पर्सन, 24 घन्टा अथवा 36 घन्टा 7 दिन त्यो आउनै पर्छ। हाम्रो कोर्टले स्थिति रोक्नु मिल्दैन नि त्यो, सुप्रिम कोर्ट त्यो पनि भएको छ दुईवटा केसमा। अनि यस्तो कारणले गर्दा तपाईँको के भने अलिकति कोर्ट विवादमा आएकै हो। अनि अर्को कुरा हेर्नुहोस् तपाईँको त्यो एउटा हाम्रो त्यो चोलेन शमशेर राणाले छोरो नि त्यो पुलिसको डिआइजी जसलाई सुप्रिम कोर्टले पनि रिभ्यू गर्दा ठहर्यायो नि, त्यस्तो मान्छेलाई तपाईँ हेर्नुहोस् त्यो आँसु बगाएर सुप्रिम कोर्टको बेन्च न्यायाधीश आँसु बगाएर बिचरा तिम्रो अन्याय परेछ भनेर तपाईँको कस्तो दुःख भएछ भनेर त्यस्तो केस छोडिदिएको छ नि। यस्तो भएपछि त विवाद आउने हो नि तपाईँको। त्यस कारण त्यो म ओपनली भन्ने गरेको छु, जुडिसियल रिफर्म संविधान एमेन्ड गर्दा रिफर्म जुडिसियल एकदम हुनुपर्छ,
ए संविधान संशोधन गर्दाखेरिमा न्यायालयका पनि कुराहरू संशोधन हुनुपर्छ।
धेरै ओभरअल नै गर्नुपर्छ। यस्तो तालले चल्दैन हेर्नुहोस्, त्यहाँ चल्दैन हेर्नुहोस् त, एकदम ओभरअल गर्नुपर्छ। त्यो धेरै समय नियुक्ति प्रोसेसदेखि लिएर संवैधानिक परिषददेखि लिएर अब हेर्नुहोस् त्यो संवैधानिक निकायको टेन्योर पनि गर्नुपर्छ। जस्तो भनौँ न तपाईँको अहिले तपाईँको हाम्रो अख्तियार लगायतमा 6 वर्ष टर्म दिएको छ नि, 6 वर्षमा के गरे जागिर सिक्योर भए के गर्ने, यिनीहरूले त्यो आवश्यक 3 वर्षमा झार्दै हुन्छ।
हो,
इन्डियामा 2 वर्ष मात्रै छ, अमेरिकामा 2 वर्ष छ, त्यो 3 वर्ष होइन कि 3 वर्ष गरिदिनुपर्छ।
ए कार्य अवधि चाहिँ घटाउनु पर्यो।
अब जजको 65 बढाउनु हुँदैन, 65 ठिक छ, त्योभन्दा घटाउनु हुँदैन, के अरे बढाउनु हुँदैन।
अनि त्यो अरू धेरै आवश्यक छ धेरै। अर्को कुरा त्यो इम्पिचमेन्ट भयो, कोड अफ कन्डक्टदेखि लिएर आचार संहिता यो धेरै कडाइका साथ लागू गर्नुपर्छ बुझ्नु कि। अनि अर्को त्यो महाभियोग फेरि चाहिने ठाउँमा लगाइहाल्नुपर्छ, यसरी हेरेर बस्नु हुँदैन संसदले। जजले पनि छाडा भयो, मिलेन, फैसला व्यापक भयो भने त्यो अवस्थामा जज भनेर छोड्ने कुरा आउँदैन त्यो। अब पहिला देख्नु भने संसदीय सुनवाई छलेर पनि नियुक्ति गरिदियो नि, भागभन्दा नियुक्ति गरेन, 5 जनाले गरेर पनि 3 जना नियुक्ति गरेन, ती जजले त महाभियोग लगाउनु मैले त्यति बेलै भनेको थिएँ। त्यस कारण ऊ पनि त्यत्तिकै तयार हुनुपर्छ नि, सुधार धेरै गर्नुपर्छ।
अब संसदीय व्यवस्था कमजोर बनेको गिजोलीको कारण अदालत पनि हो भन्ने भाष्य छ नि त, यो चाहिँ के हो?
अदालतले जुन
संसदीय व्यवस्थालाई प्रभाव पारेको मुख्य कारण भनेको एउटा विषय भनेको अदालत पनि हो भन्ने कुरा आइरहेको छ, यसलाई कतिको स्वीकार्नुहुन्छ यहाँले?
हेर्नुहोस् म हो त्यो ठिक गरेन। विश्वनाथ उपाध्यायले के कल्पना गरे, म विश्वनाथ, उनी त तपाईँको यति आँटिला थिए, यति फेयर थिए कि उनको त परिवार, उनको केदारनाथ उपाध्याय कति राम्रो थिएन, उनको जिन्समै त्यो राम्रो थियो क्या। कहिले केदारनाथ उपाध्याय विवादमा आएन नि कहिले पनि यस्ता न्यायाधीश। अनि विश्वनाथले के गरे, यति राम्रो संविधान बनाइदिए, अब त प्रजातन्त्र आइसक्यो, म प्रधान न्यायाधीश हुँ, म जस्तै अरू न्यायाधीश हुन्छ हुनुपर्छ भनेर बनाइदिएँ। तर उनी मात्रै भए भइँदैन। हेर्नुहोस् अरू के भयो तपाईँको, हामीले देखिहाल्नुहोस् त, ती रबिन्सन काण्ड भइदियो, यी हेर्नुहोस् त्यसपछि के के काण्ड भएनन्, हाम्रो चोलेन्द्र शमशेर काण्ड भएनन्। यस्ता अब हरिकृष्ण कार्की आएको प्रतिवेदनले नै अदालत व्यापक भ्रष्टाचार छ, नियुक्ति भागबन्डा छ, दलको के अरे पूर्व न्यायाधीश समाजले राजनीतिक गन्ध देखेको छ फैसला भन्दै गयो भने अनि त्यो यसलाई ओभरअल नगरेको हुन्छ तपाईँको, हो गर्नुपर्छ नि, कडा ल्याउनुपर्छ।
भने संसदीय व्यवस्थालाई गिजोल्ने काम अदालतले पनि गरेको छ।
होइन अब ओभररिच भएको छ नि, ओभररिच यसलाई के भन्छ तपाईँको त्यो घेरा हुन्छ क्या, त्यो 360 डिग्रीको घेरा हुन्छ नि, त्यहाँ त्यो अदालतले नाग्नु हुँदैन, नागेको केसहरू पनि देखिएको छ। त्यस कारण त्यहाँ पनि अब संविधान चलाउने हो भने त्यहाँ पनि चलाउनुपर्छ।
अब कहिलेकाहीँ व्यवस्थामाथि पनि प्रश्न उठ्छ कि पूर्व न्यायाधीशज्यू, त्यसो त नेपालमा पञ्चायती व्यवस्था राज संस्थाको विषय पनि धेरै चर्चामै छ। राज संस्था पनि अब अहिले पछिल्लो समयमा बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गकै रूपमा अगाडि बढाउने कुरा पनि अगाडि बढायो होइन। त्योसँगै नयाँ वर्षको सङ्घारमा राजा ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्र शाह भन्छन् कतिले, कतिले राजा ज्ञानेन्द्र शाह भन्छन्, उहाँले श्री 5 महाराज धिराजकै उसमा चाहिँ सम्बोधन गर्नुभएको छ। सम्बोधनमा युवाहरूको यो सरकारलाई, बालेन सरकारलाई उहाँको नम्र भाषामा सम्बोधन पनि आयो, उहाँले सपोर्ट पनि गर्नुभएको छ होइन। उहाँले नेपाल सधैँ प्रयोगशाला भयो, अब हामी नयाँ चाहिँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले जसरी सम्बोधन गर्नुभएको छ, बालेन सरकार पनि राजा राजसंस्थाप्रति अलिकति लचिलो भएको हामी देख्छौँ, यसलाई कसरी हेर्नुहुन्छ?
ए म त अति सकारात्मक नि, राजा चाहिन्छ हेर्नुहोस्, त्यो राजा जस्तो पनि अरू हुन्छ हेर्नुहोस् त्यहाँ। हेर्नुहोस् हाम्रो त्यो दोस्रो राष्ट्रपति हेर्नुहोस् त, ती नेपालको राष्ट्रपति हो कि दलको राष्ट्रपति, त्यो बदनामै गऱ्यो नि त्यसले त, बदनामै गऱ्यो नि। हेर्नुहोस् अहिले राजा पुनर्स्थापन गर्नु भने सबभन्दा पहिला जनताले खुसी मनाएर दीपावली गर्छन्, आतसबाजी पड्किन्छ, विदेशीको ग्रिटिङ्स अति आउँछ, अनि इभन तपाईँको अमेरिकाबाट पनि स्टेट भिजिटको लागि निम्ता आउँछ, अनि इन्टरनेसनल एनजिओ आइएनजिओहरू अब नेपालमा शान्ति छाउने भनेर भन्छन्, नेपाली जनता खुसी हुन्छन्। एक्सेप्ट के भन्दा जो त्यो नर्थ कोरियाको कम्युनिस्ट पार्टी छ नि क्युबाको, त्यस्ता आइडियोलोजी बाहेक अरू सबै खुसी हुन्छन् त्यहाँ। अब तपाईँलाई उदाहरण दिउँ भने 62-63 आन्दोलन भयो, त्यो आन्दोलनमा 19 जना मारिए। त्यो राजाले के भन्यो, कति गाली गरे, अहिले कति गाली हेर्नुहोस्, एउटा दल एउटा व्यक्ति कति गाली गर्छ नि राजालाई, किन मर्दैन नि भन्छ नि त्यो।
हो।
त्यो राजाले कहिले मुख फर्काउँदैन, हाँस्छ। उसको बेला बेलामा त्यो दसैँको टिका हेर्नुहोस् त्यहाँ, तर उसकोमा कति जान्छन्, त्यो बाहिर उर्दीमा कति थोरै जान्छन्।
हो।
अनि हेर्नु त्यो महेन्द्र मर्दा कति मान्छे सडकमा रोयो अरे, वीरेन्द्र राजाको त्यो वंशको हत्या हुँदा कति मान्छे सडकमा रोयो नि त्यो, कति मान्छेले घर घरमा रोयो नि त्यो। दीपावली आउँछ, उसले फेरि के गर्छ भन्नुहोस् त्यहाँ, पऱ्यो भने भाग्दैन ऊ, भाग्दैन उसले।
हो।
अस्ति हाम्रो कार्यकारी अधिकारबाट भाग्यो नि, भागेर गयो नि, ऊ त्यसो गर्दैन थियो, उसले सत्ता अटोमेटिक सम्हाल्थ्यो।
हो।
अर्को कुरो के भने सेना त निष्पक्ष छ, सेनाले उसलाई सपोर्ट गर्थ्यो। हाम्रो चाइना सबभन्दा रोयल्टी मनाउने सबभन्दा चाइना हो, अमेरिका पनि हो। अमेरिकामा देख्नु भने तपाईँको रोनाल्ड रेगन जस्तो पावरफुलले हाम्रो वीरेन्द्रलाई उसमा गरेको, स्वागत गरेको। अरू इन्डियामा कस्तो गर्थ्यो हेर्नुहोस् त्यहाँ, वर्ल्डले उ गर्छ। यहाँ अहिले यी अहिले खैरी राष्ट्रपति छन्, यिनीहरू कसले गर्छ भन्नुहोस् त? यिनीहरू त के भन्छ तपाईँको त्यो पिकअप दलबाट पिकअप गरेको नि, त्यो स्वार्थवश पिकअप गरेको न त होइन।
हो।
फेरि हेर्नु कमान्ड हेर्नुहोस् त, त्यो युएनमा राजाले गरेको एड्रेस हेर्नुहोस् त, यिनीहरूमा कुन छ त्यो?
हो।
हाम्रो यहाँ कोही इङ्ग्लिस राम्रो इङ्ग्लिस बोली टोपल छन् एक दुईजना, नाम नलिउँ, त्यो एक्सेन्टै बुझ्दैन अरूले क्या। त्यो त्यस्तोमा त इन्टरप्रेटर राखेको हुन्छ नि तपाईँको। हेर्नु त्यो न गलत एक्सेन्ट बोल्दा त्यो इन्टरप्रेटरलाई बडो गाह्रो पर्छ क्या तपाईँको, बोल्ने बित्तिकै त्यो ट्रान्सलेट गरिदिनुपर्छ, उसले आफै बुझ्दैन।
तपाईँ हाम्रो एक्सेन्ट देख्नु भने तपाईँको ट्रम्पले बोल्दाखेरि त्यो इन्डियन पाकिस्तानले क्वेसन गर्दा नि I don't understand accent भनेर बाइपास गर्यो नि उसले। त्यस्तै हुन्छ क्या तपाईँको। अब उसले बोल्नु कस्तो बोल्छ हेर्नुहोस् त्यहाँ, कस्तो शान छ नि तपाईँको। अर्को हेर्नुहोस्, केही पऱ्यो भने उसले देश छोड्दैन। अहिले हेर्नुहोस्, अहिले यहाँ के भयो तपाईँको, कार्यकारी अधिकारी छोडेर कहाँ पुग्यो नि, ऊ कहीँ गयो दरबार। उसले के गर्यो तपाईँको, यो नासो तिमीलाई हाँसी हाँसी गयो नि त्यो।
हो।
उसले एउटै कुरो के माग्यो, यो त सरकारी भयो, मलाई एउटा बङ्गला चाहियो भनेर माग्यो नि, मागेपछि सरकारी दियो नि त्यहाँ। उसले तपाईँको कहिले तपाईँको मलाई गाडी चाहियो यो चाहियो भनेर भनेको छ उसले। त्यो कहाँ त्यस्तो मान्छे कहाँ पाउनु भने नि तपाईँको। हामीले पनि त्यो आउने बित्तिकै हेर्नुहोस्, हार्ड कोर कम्युनिस्ट बाहेक अरूले सडकमा उत्रेर स्वागत गर्छन्। डिस्पाइट my age म पनि गएर मेरो घरमा दीपावली बाल्छु म। ल्याउनु ठिक। अहिले
संविधान संशोधन मार्फत ल्याउन सकिन्छ राज संस्था?
मैले आर्टिकल लेखेको थिएँ तपाईँको दुई तिन संविधान।
संविधान संशोधनमा अब बहस पत्र चाहिँ तयार पार्ने कुरा पनि आइरहेको छ।
हो
असीम शाहलाई दिएको छ, उहाँ पनि राजाको विषयमा लचिलो भएको पात्र हुनुहुन्छ असीम शाह।
हो हो
अब संविधान संशोधन मार्फत एउटा शक्तिलाई किन बाहिर राख्ने, राज संस्थालाई पनि मिलाएर लिएर जाउँ, सबै कुरा मिल्छ भन्ने कुराहरू जो छ, यहाँको विचार के हो?
हो मैले त आर्टिकल लेखेको थिएँ नि। हेर्नुहोस्, त्यो माओवादी र गिरिजाको पालामा 12 बुँदे सम्झौता पनि 12 बुँदे, त्यसमा तपाईँको माधव नेपालले छुट्टै राय बजार सही गरेका छन्। त्यसमा के हुने थाहा छ, राजतन्त्र होइन भनेर भनेका छैनन्, के अरे निरङ्कुश राजतन्त्र हटाउने भनेर भनेका छन्। राजतन्त्र हटाउनु भनेको के भनेदेखि टोटल राजतन्त्र हटाउने भयो। निरङ्कुश भनेको के भने तपाईँको जुन पञ्चायतको राजा छ नि त्यस्तो हटाउने भनेको, संवैधानिक राजतन्त्र हटाउने भनेको छैन, एग्रिमेन्टमा हटाउने भनेको छैन। अहिले त राजालाई झेल भइरहेछ नि तपाईँको, त्यो पल्टाउनुहोस् है, त्यो प्रकाशित छ। निरङ्कुश राजतन्त्र हटाउनु रहेछ, राजतन्त्र भनेको छैन, गणतन्त्र भनेको बहाली भनेकै छैन त्यहाँ। त्यसो अहिले मैले आर्टिकल लेखेको थिएँ त्यति बेला के थियो भने तपाईँको नि, यो मैले के भनेको थिएँ, राजालाई यस्तो भनेको थिएँ, संविधान संशोधन नभइकन हुँदैन।
हजुर,
त्यति बेला उसको हाम्रो त्यो छ नि झापाको एकजना छ नि राजा पक्षको जन दुर्गा प्रसाई।
आरके मैनाली, ए दुर्गा प्रसाई,
हेरे मैनाली बजार त अति भलाजमी क्या, तिनीहरू त्यस्तो तिनीहरू त कम्युनिस्ट नै भन्न मिल्दैन। सिपी मैनाली तिनीहरू त भरे यति भलाजमी हेर्नुहोस्, तिनीहरू त त्यस्तो हुन्छ क्या तपाईँ कम्युनिजम पनि त्यस्तो हुन्छ।
हो,
अहिले त त्यो हार्ड कोर कम्युनिस्ट त कहीँ बाँच्दै बाँच्दैन नि त्यो
राम्रा कम्युनिस्टहरू पाखा लागे।
हो। हेर्नुहोस्, हार्ड कोर कम्युनिस्ट यहाँ यिनीहरू पछि के हुन्छ तपाईँको, इन्डियाको त्यो केरला तपाईँको वेस्ट बेङ्गालमा कम्युनिस्ट सखा भयो नि, हार्ड कोर थियो नि, रिफर्म कम्युनिस्ट पनि बाँच्छन्, होइन भने बाँच्दैन। त्यो यहाँ त्यो हुनु बेला हुँदैन। एउटा कुरो। अर्को कुरो के भन्छ, यो राजा हेर्नुहोस् त्यहाँ, उसले तपाईँको त्यो दरबार छोड्दाखेरि कस्तो किसिमको गर्यो नि, त्यो के गर्यो उसले, अहिले कहीँ भड्काएको छ उसले।
हो।
त्यो दुर्गा प्रसाईले तपाईँको त्यो भनेकोलाई मैले आर्टिकल के लेखेको थिएँ नि, राजालाई भनेको थिएँ मैले कान्तिपुरमा र अनि अनलाइन पनि थियो। के भनेको थिएँ, राजा तिमी अहिले यही भनेको तिमी नै भनेको थिएँ, तिमी अहिले व्यक्ति, म व्यक्तिमा त सम्मान गर्छु, व्यक्ति बाहिरकोबाट म हजुर गजुर तपाईँ भनिरहन। के भनेको तपाईँको मैले के लेखेको थिएँ, लेडी डायनाको इक्जाम्पल दिएँ। लेडी डायनाले एउटा बिबिसीको इन्टरभ्यूमा सोध्यो क्या मर्नु अगाडि, तपाईँ अहिले पनि बेलायतको महारानी बन्न चाहनुहुन्छ भनेर सोध्यो बिबिसीले। उसले चाहन्छु भनेर भन्यो, बट भन्यो उसले म बेलायतको होइन, बेलायती जनताको मुटुको दिलको महारानी बन्न चाहन्छु भनेको थियो। मैले आर्टिकलमा लेखेको थिएँ, राजा तिमी अहिले नेपाली जनताको दिलमा तिमी छौ, अहिले तिमी स्याहार सम्हाल्न सक्दैनौ, कन्स्टिट्युसनले मिल्दैन भनेर भनेको थिएँ मैले। अहिले मेरो सल्लाह त्यही नै हुन्छ, कन्स्टिट्युसन राजा ल्याउनै पर्छ।
अब राज संस्थाको विषय संविधानमा कसरी ल्याउन, कस्तो खालको राज संस्था चाहिएको छ नेपाललाई?
त्यो त यसो नि, पञ्चायत राजा त फेरि अप्ठ्यारो परिहाल्छ नि, त्यो कसैले मान्दै भन्दैन नि, राजा आफै पनि मान्नु हुँदैन नि। अहिले तपाईँको पनि सरी मोडल क्या, जस्तो बेलायतको मन्त्री परिषदको सल्लाह अनुसार काम गर्ने, जस्तो अहिले राष्ट्रपतिले गर्छ नि, त्यस्तो राजा पो चाहिन्छ त। कहाँ त्यो तपाईँको गर्ने त। तर एउटा के भन्छ भन्नुहोस्, त्यो पञ्चायतको पालामा जुन महेन्द्रले गर्यो नि, महेन्द्रले गरेको कारण तपाईँको महेन्द्रभन्दा पनि त्यो संविधानले, त्यो संविधान त्यो निरङ्कुश तन्त्रले गरेको, जस्तो सिङ्गापुर के हदसम्म निरङ्कुश हो नि, यहाँको जस्तो फ्रिडम छैन नि। मलेसियाको महाथिर पनि तपाईँको अलिकति निरङ्कुश भएर गरेको नि त्यो। यस्तो बिग्रेको छाडा देशमा नि केही हदसम्म तपाईँको निरङ्कुशता त चाहिन्छ, तर तपाईँको त्यो फेरि त्यो निरङ्कुशता भित्राउनु त हुँदैन।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ प्रवीणजी।
ल तपाईँलाई धन्यवाद, ल thank you. ल।